अब एन्जाइटीमा जाउँ। अब के त मलाई एन्जाइटी छ, एन्जाइटीमा केमा जाउँ अहिले? जनरलाइज एन्जाइटीमा जाउँ, सामान्यकृत चिन्ता विकार, दुश्चिन्ता विकारमा जाउँ। भनेको हरेक कुरामा पिर चिन्ता हुने, कसै कसैलाई 5-7 वटा कुरामा, कसैलाई 2-3 वटा कुरामा, कसैलाई जे जे जिन्दगीमा जहाँ भोगेको छ त्यो सबै कुरामा पिर चिन्ता हुने। के के पिर चिन्ता हुने? सक्यो, गयो, बर्बाद भयो, हुँदैन, सम्भव छैन, मरिन्छ, बौलाइन्छ, के हुन्छ, कसो हुन्छ, अब यस्तै हो, यता रोग लाग्छ कि त्यता हुन्छ कि, अब के हो, जिन्दगी सम्झ्यो उदेक, छोरछोरी सम्झ्यो उदेक, बाबुआमा सम्झ्यो उदेक, माइत सम्झ्यो उदेक, जतासुकै नै कस्तो चिन्ता, के गर्छौ भन्दा अब कस्तो गाह्रो, भन्न पनि गाह्रो, पिरै मात्रै, जता जे सम्झ्यो पिर चिन्ता है, जनरलाइज एन्जाइटी भन्छ। सामान्यकरण गर्दै आफू पिर चिन्ता हुने। कोही मऱ्यो भने मलाई चिन्ता, म मर्छु कि जस्तो, अथवा किन मऱ्यो भने जस्तो, पृथ्वी गोलो भएको भने चिन्ता, ल पृथ्वी गोलो छ के भएको यस्तो, अथवा कोही हार्ट एट्याक भयो भने त्यहीँ पिर, छोरोले राम्रो रिजल्ट ल्याएन त्यहीँ चिन्ता। फेरि चिन्ता हल्का त हुनैपर्छ है, मैले बारम्बार भनेको छु, हल्का हुनु मानसिक समस्या होइन। जति तपाईँ जुम हेरेर बसिराख्नु भएको छ, हल्का हुनु मानसिक समस्या होइन। के चाहिँ हो? त्यो हल्कापन चाहिँ आफूलाई दैनिकीलाई डिस्टर्ब गर्ने गरी हुनु चाहिँ मानसिक समस्या हो। आफूलाई दैनिकीलाई नै गाह्रो भयो, दैनिकी नै असहजता भयो, दैनिकी नै रुवाबासी भयो, त्यो चाहिँ मानसिक समस्या हुन आउँछ। त्यसकारण जनरलाइज एन्जाइटी डिसअर्डर भएकोहरूले के गर्ने? सबभन्दा पहिला त आफूलाई एक्सेप्ट गर्ने कि म पिर गर्ने मान्छे रहेछु, म हरेक कुरामा चिन्ता गर्दो रहेछु, हरेक कुराले मलाई छुँदो रहेछ, ए यो चाहिँ एउटा समस्या रहेछ, मेरो यस्तै यो बानी होइन। श्रीमानले भन्दैछ भने पनि मलाई नभन तिमीहरू बुझ्दैनौ भन्ने होइन, मेरो बानी यस्तै हो भन्ने होइन, यो मेरो प्रब्लम हो, समस्या हो। यसरी मान्छे तडपिँदैनन्, यसरी छटपटिँदैनन्, कोही पनि छटपटिँदैनन् भने म त यसमा प्रब्लममा छु, मलाई समस्या छ नि त, त्यसकारण म छटपट्या हो, ममा समस्या हुन पाउँछ, जसलाई नै समस्या हुन पाउँछ त मलाई पनि हुन पाउँछ भनेर बुझ्ने मनन गरिसकेपछि के गर्ने? अब म यसरी सोच्नु चाहिँ हुँदैन है, म यसरी सोचेर मलाई गाह्रो हुन्छ, अरू कसैलाई गाह्रो हुँदैन। म यसरी सोच्यो भने मलाई बाहेक अलिअलि परिवारका एक दुईजनालाई होला व्यवहारिक रूपमा गाह्रो होइन, छोरालाई अलि स्टडीमा प्रब्लम आउला, श्रीमानलाई अलिकति रमाइलो नहोला, तर अरू कसैलाई गाह्रो हुँदैन। तपाईँलाई गाह्रो हुँदा कसैलाई प्रब्लम हुँदैन भने त त्यसको भिक्टिम त मै भइराखेको रहेछु, मेरो समस्याको कारणले दुःख पाउनु त मै रहेछु भने त ओहो यो त हुनु हुँदैन, यसरी मेरै समस्याको कारणले मैले दुःख पाउने, मेरै सोचले मैले दुःख पाउने, मेरै व्यवहारले मलाई दुःख पाउने, म जस्तो मान्छेको सोचले म आफै दुखी हुने, बाफ्रे के अचम्म हो भनेर झड्का दिनुपर्छ दुई तिनचोटि आफूलाई। है मैले यस्तो चाहिँ हुँदैन है, कसरी हुँदैन, किन हुँदैन, के गरी हुँदैन, त्यो पछि छ बहस गरौँला, तर हुँदैन, हुँदै हुँदैन, अब यो मेरो जिन्दगीमा हुँदैन, यो मेरो जिन्दगीमा यसरी तडपिनु हुँदै हुँदैन भनेर आफूलाई अलर्ट राख्ने, आफूलाई सजग राख्ने। कसरी हुँदैन त हामी सिक्दैछौँ बिस्तारै, क्लास त भर्खर त दुईवटा सेसन गइराखेको छ, यो त भर्खर त हामी सुरुवात हुँदैछ, 2 महिना बाँकी छ, के के गरिन्छ गरिन्छ नि, तर हुँदैन भने चाहिँ म हुँदैन, यसरी तडपिनु हुँदैन, अब भएन, तडपिनतिर त जान छोड्नु नै पर्छ। पहिला के के गर्नु पर्यो? म यसरी बस्नु जरुरी छैन, यो बसेर मलाई बाहेक घाटा कसैलाई छैन भन्ने, त्यो आफूलाई भन्ने। सबै लेख्नु है, तपाईँले पोइन्टहरू लेख्नु। प्रवचन सुनेर केही हुनेवाला छैन। प्रवचन यस्ता काउन्सिलिङका त्यो भिडियो, मोटिभेसनल स्पिच सुनेर केही हुनेवाला छैन, समाधान हुँदैन। के गर्नुपर्छ? यसको लागि सुन्दै प्र्याक्टिस गर्नुपर्छ। प्र्याक्टिस पनि सोध्दै, दोहोरो सोध्दै। किन दोहोरो बनाएको त? युट्युबमा छँदैछ नि निकै भिडियोहरू, के सबैतिर छ त सिकाएको, तर त्यसरी हुँदैन। दोहोरो नै आदान प्रदान हुनुपर्छ बहस। तपाईँले यो सिकेँ, यो सिकिनँ, यसले आयो, यसले आएन, यसले जाने, यसले जानेन भनेर दोहोरो काउन्सलर र क्लाइन्ट, तपाईँ समस्यामा हुनेहरूले दोहोरो बहस गर्नुपर्छ भनेर नै यस्तो भिडियोहरू बनाइयो, के अरे यस्तो जुम क्लासहरू अथवा क्लिनिकमा आएर बहसहरू गरियो। नत्र भिडियो मात्रै त तपाईँलाई उही सुनुन्जेल शान्ति, त्यसपछि छटपट्टि सुरु भइहाल्छ नि। सुनुन्जेल चाहिँ आमा हो केही त छैन, सहज कति सजिलो आएको भन्यो, फेरि यता अलिकति गाह्रो छाती भारी हुन थाल्यो अथवा कसैले केही सुनाइन थाल्यो भने तपाईँ प्रब्लम हुन्छ। त्यस कारण यो चाहिँ लेख्दै, मनन गर्दै, प्र्याक्टिस गर्दै, फेरि मलाई सुनाउँदै, अनि रिजल्ट आइसकेपछि यति रिजल्ट आयो भन्दै थुप्रा प्रब्लम हुन्छ नै। मैले बारम्बार भनेको छु, समस्याहरू थुप्रा।
1 2 3 4 5 6 7 8 9 10 11 12 13 13 14 15 16 17 18 19 20 कतिवटा छन्, यी सबैको हिसाब हुनुपर्छ। नत्र एउटा दुईवटा मात्रै डिल गरेर तपाईँ सक्दै सक्नुहुन्छ नि। अर्काले तपाईँलाई त्यति नै यसले हाने जति नै यति यता हान्छ, कसरी पो हान्छ तपाईँलाई त छटपट्टि बनाएर। त्यस कारण यी सबैमा एक एकवटा गरी सम्बोधन हुनुपर्छ, भलै बिस्तार बिस्तार होस्, कुनै सजिलै समाधान हुन्छ, कुनै टाइम लाग्छ समाधान हुनलाई। त्यस कारणले चाहिँ के बुझ्ने, जनरलाइज एन्जाइटी हुनेहरूले जतिवटा छन् आफ्ना 20वटा भयो नि, 15वटा भयो नि, 10वटा भयो नि, ती बहस चाहिँ त्यो राम्रोसँग एनालाइसिस गर्नुपर्छ, राम्रोसँग बुझ्नुपर्छ, राम्रोसँग तडपेको त मनन गर्नुपर्छ। एक्सपोजर एक्सर्साइजमा तडपाई त बढाउनुपर्छ। मैले बारम्बार भनेको छु त्यो बुर्ज खलिफाको भिडियोमा, तडपाई बढाउनुपर्छ यो समाधानको लागि भनेर बुझ्नु जरुरी छ। अर्को कुरा चाहिँ के जोडौँ भने तपाईँहरू जति आफूलाई आफ्नो मैले सोचेको नै सत्य हो भन्ने छ नि, त्यो चाहिँ तोड्नुपर्छ। मैले सोचेको सत्य हो भन्ने कुरा तोड्नु भएन भने तपाईँको समाधानहरू हुन सक्ने सम्भावना एकदम ढिला हुन्छ। मैले सोचेको नै सत्य हो भन्ने नै होइन, यस्तो बेलामा मैले सोचेको चाहिँ असत्य हुन सक्ने सम्भावना बढिरहेछ। मैले सोचेको, बुझेको, जानेको, मैले मनन गरेको, मेरो विवेकले भ्याएका कुरा सत्य रहेछन् भन्ने कुरा गलत रहेछ। त्यो भनेपछि चाहिँ आफूलाई के गर्न सजिलो हुन्छ, जुन कुराले म तडपिराखेको छु त्यसलाई अब नयाँ ढङ्गले एनालाइसिस गर्न सजिलो हुन्छ। नत्र तपाईँ त्यो उही मडगणन त्यो तरिकाले आफ्नै पहिला जे सोच्यो त्यही, पिरका पिर, चिन्ताको चिन्ता, डरका डर, शङ्काको शङ्का, हेप्यो, गाली गर्यो, रिसायो भन्यो, मलाई माया गर्दैन भन्यो, म मर्छु कि क्या हो, बौलाउँछु कि यहाँ हो, त्यो तपाईँको तर्क हो नि। यो विवेकले भ्याएको तर्कसम्म भ्याएको नि, तपाईँले जे जे भ्याएको तपाईँले आफूले भ्याउनु भइरहेछ नि, त्यो तपाईँको तर्क हो जुन रङ छ। त्यसरी तर्क गरेर हुँदैन रहेछ, त्यसरी तर्क गर्न थाले चाहिँ धड्पिँदो रहेछ भने ए हे मैले त्यो तरिकाले तर्क गर्ने होइन रहेछ भनेर आफूलाई एकदम झकझकाइने, है यसरी तर्क गरेर त हुँदो रहेछ त, कसरी गर्ने त म बिस्तारै सिकाउँदैछु, कसरी गर्ने त म सिकाइरहेको छु बिस्तारै। तर त्यस पहिला आफूलाई मैले के अहिले जोड्न खोज्दैछु, आफूलाई एकदमै त्यो एउटा सिक्नको लागि प्रेरित रहनुहोस्। वाकभर दिए जस्तो क्या, ल मैले सकिनँ अब सिकाउनु, ल सर मैले सकिनँ, मैले अनेक गरेँ, अहिलेसम्म अनेक गरेँ सिक्न जान्न, मैले अनेक गरेँ, मबाट केही सिप लागेन, ल अब मलाई सिकाउनु भनेर त्यो आफूले जानेका बुझेका जुन कुराले तडपिनलाई बाध्य गराएका कुरालाई चाहिँ अहिले सतहमा ल्याइदिनुहोस् है। अनि त्यसपछि हेर्न नि सजिलो हुन्छ, त्यो सतहमा भएको कुरा ल्याइदिएपछि अनि सजिलो हुन्छ। नत्र होइन मैले भनेको कुरा जस्तै अर्को बाबु होइन मलाई त मेरो छोरालाई एचआइभी लागेको छ भनेर त्यो 2 वर्षको छोरालाई एचआइभी लागेको केसमा जोडेर जरुरी छैन भनेपछि ए होइन रहेछ, मलाई त्यसरी लाग्दो रहेछ। अहिले मैले कन्भर्सन एक्सर्साइज सिकाएँ नि, अथवा मेरो अर्को युट्युब भिडियोमा पनि छ कन्भर्सन एक्सर्साइजहरू कसरी गर्ने, कन्भर्ट गर्ने आफ्नो त्यो सबै एनालाइसिसहरूलाई, ए यसो होइन यसो चाहिँ रहेछ भनेर एनालाइसिस गर्दा जनरलाइज एन्जाइटी डिसअर्डरलाई डिल गर्न सजिलो हुन्छ। जुन कग्निटिभ बिहेभियरल थेरापीको कोर्स आउन थाले चाहिँ म त्यो राम्रोसँग बहस गराइहाल्छु। याद गर्नु है तपाईँहरू सबैजनाले, तपाईँले के याद गर्नु कि जनरलाइज एन्जाइटी डिसअर्डर जति छ भनेको सामान्यकरण गर्दै तडपिँदै, जे जे कुरा कोही हार्ट एट्याक भएर मऱ्यो भने चाहिँ त्यसलाई जनरलाइज गर्दै आफूमा समाहित गर्दै अनि तडपिँदै, कोही बेहोस भने त्यही कुरा, त्यही कुरा, यो त्यही कुरा, यहाँ त्यही कुरा जोड्दै आफूलाई रुवाबासी गर्दै गर्नेलाई चाहिँ आफूले सबभन्दा पहिला आफ्नो प्रब्लम एक्सेप्ट गर्दै अनि सबै ती अघि लेखिएका 15-20वटा कुराहरू टिप्दै, सबै याद गर्नु त सबै टिप्दै टिप्नुपर्छ। तपाईँहरू तपाईँको डायरी हुनुपर्छ, तपाईँको डायरी हुनु पऱ्यो नि त, मैले सिकाएको कुरा लेख्नु पऱ्यो। पछि तपाईँको प्रब्लम सल्भ भइसकेपछि कुनै न कुनै बेला अर्कै भेष बदलेर तपाईँमा अर्को प्रब्लम आइदियो भने तपाईँ फेरि कहाँ पैसा तिर्न जाने त, ए लुगाको काउन्सिलर छ भन्दै कहाँ जाने, त्यही नोट पल्टाउने, त्यही म यो सरर त्यो पल्टाउने अनि त्यहीँ समाधान गर्ने। त्यसकारण यो नोट चाहिँ सधैँ हुनु जरुरी छ। नोट भएन भने पर्सि म तपाईँहरूको जिल्ला आउँछु, तपाईँहरूको बाहिर हुनुहुन्छ भने म आउन ट्राई गर्छु, कोभिड म्यानेज भएपछि तपाईँको प्रायः जिल्लामा म आइराखेको आउँछु, तपाईँले मलाई नोट देखाउनुपर्छ। अनि पो तपाईँ र मेरो साथीत्व भएको, दोस्ती भएको, काउन्सिलर भनेर तपाईँले मलाई मानेको सार्थक छ, नत्र यो प्रवचन सुन्न त यत्रो पैसा किन खर्च गर्नुपर्छ र? याद गर्नु है यो कुरा। त्यसकारण अहिले मैले के जोड दिन खोजेको छु, आफूलाई समाधानको लागि प्रिपेयर गर्नको लागि तयार रहनुहोस्। अहिलेलाई यो अर्को यति नै।